रहेका छौँ। एउटा परम्परा र संस्कृति धान्ने हिसाबले पनि त्यो जात्राभित्रको, यो प्रमुख जात्राभित्रका थुप्रै उपजात्राहरू छन्, त्यो बारेमा पनि केही छलफल गरौँला। र आज मैले विशेषतः तपाईँसँगको कुराकानीमा यो बिस्का जात्राको नामाकरणबारे र सँगसँगै बिस्का जात्राको ऐतिहासिक पक्षमा अलिकति जोड दिने मैले तयारी गरेको छु। सुरुमा अब बिस्का जात्रा नाम धेरै नामले चर्चित छ, बिस्का जात्रा, बिस्के जात्रा या अन्य नामहरू पनि छन्। यो नामाकरणको विषयमा अलिकति चर्चा गरिदिनुहोस् न।
हस्, हुन्छ। यो बिस्केट भन्ने हामी बिस्केट जात्रा जुन छ, हामी नेवारहरू चाहिँ यसलाई बिस्का जात्रा भन्छौँ होइन। यसको नामाकरण कसरी भयो भन्दाखेरि तपाईँको छ नि, हाम्रो तौमोदी तलको भक्तपुरको प्रमुख देवता भैरवनाथलाई चाहिँ होइन विश्वनाथ भैरव पनि भन्ने गरेको हो र उनको सम्मानमा गरिने जात्रा भएको हुनाले यसलाई विश्व यात्रा भन्ने गरिन्छ। उनको ध्वजा सम्बन्धित जात्रा भएको हुनाले चाहिँ उनलाई चाहिँ विश्वध्वज जात्रा भनेको र विश्वध्वज भनेको चाहिँ विश्वकेतु हो र विश्वकेतु नै पछि गएर अपभ्रंश भएर बिस्केट बनेको हो।
अब यसमा यो जात्रासँग, यो नामाकरणसँग केही किंवदन्तीहरू पनि जोडिएका छन्। अब यो किंवदन्तीको ऐतिहासिकता, त्यसको सांस्कृतिक पक्षलाई चाहिँ हामीले कसरी उजागर गर्न सकिन्छ?
यस सम्बन्धमा म के भन्न चाहन्छु भने होइन, यो बिस्केट जात्रा जुन छ त्यस सम्बन्धमा हाम्रा मानिसहरूमा चाहिँ अनेक किसिमका चाहिँ किंवदन्तीहरू चाहिँ प्रचलित हुँदै आएका छन्। तर त्यस्ता किंवदन्तीहरूमध्ये कतिपय किंवदन्ती चाहिँ मा चाहिँ कुनै सत्यता नरहेको तथ्य हालसम्मको अध्ययनबाट चाहिँ स्पष्ट भइसकेको छ। र बिस्केट जात्रा वास्तवमा के हो भन्ने सम्बन्धमा चाहिँ होइन, यसलाई एउटै कोणबाट मात्र हेरेर अध्ययन विश्लेषण हुन सक्दैन, व्याख्या विश्लेषण हुन सक्दैन। यस सम्बन्धमा चाहिँ यससँग सम्बन्धित यसमा अन्तर्निहित विभिन्न पक्षहरूबाट चाहिँ यसको अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै धार्मिक होइन, सांस्कृतिक, तान्त्रिक, त्यसै गरी सामाजिक, राजनीतिक आदि विभिन्न कोणबाट चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै धार्मिक दृष्टिबाट हेर्दाखेरि भक्तपुरको बिस्केट जात्रा मूल रूपले चाहिँ भक्तपुरका प्रमुख देवता भैरवनाथ र उनको शक्ति भैरवीको जात्रा, भद्रकालीको जात्राको रूपमा चाहिँ यो रहेको छ होइन, धार्मिक दृष्टिकोणबाट। र त्यस तान्त्रिक दृष्टिकोणबाट चाहिँ यो जात्रा चाहिँ दुवै देवदेवी अथवा भैरव र भैरवी बिचको आपसी समागमको प्रतीकको रूपमा लिने गरिन्छ। त्यस्तै गरेर सामाजिक दृष्टिकोणबाट चाहिँ यो जात्राको एउटा उद्देश्य चाहिँ जनमानसमा चाहिँ मनोरञ्जन प्रदान गर्ने भएको हुनाले यसको सामाजिक महत्त्व आफ्नै ठाउँमा छ। योदेखि बाहेक यसको राजनीतिक पक्ष पनि छ। जस्तै कि अब मल्लकालमा स्थानीय मानिसहरूको सम्पूर्ण जीवन नै कृषि पेसामा आधारित थियो होइन। यहाँको मलिलो माटोमा प्रशस्त उत्पादन हुन्थ्यो। वर्षको 3-4 महिना मात्र काम गरे पनि वर्ष दिनभरि खाना लाउन पुग्ने अन्न उत्पादन हुन्थ्यो। र बाँकी बचेको फुर्सदको समयमा उनीहरूले चाहिँ होइन विभिन्न देवदेवीको नाममा चाहिँ जात्रा मनाउन थाले। र अथवा फुर्सदको समयमा किन देवदेवीको जात्रा मनाउन थाले भन्दाखेरि होइन, राज्य प्रशासन, राज्यले पनि जनताको ध्यान राजनीतिक विषयवस्तुमा जाला, सहज किसिमको शासन चलाउन नसकिएला भनेर चाहिँ जनतालाई चाहिँ राजनीतिबाट टाढै राख्नुको लागि यस्ता धार्मिक क्रियाकलापहरूमा चाहिँ संलग्न गराउन पर्ने आवश्यकता चाहिँ तत्कालीन शासकवर्गमा देखिएको चाहिँ थाहा हुन्छ।
अब यो बिस्का जात्रालाई प्रमुखता तपाईँले भन्नुभयो जस्तै एउटा भैरवनाथको रथ जात्रासँग बढी जोड दिएको छ, सँगसँगै ल्यसिङ उभ्याउने जात्रालाई पनि जोडिएको छ। र त्यो बाहेक अघि नै भनिसकेँ 8 दिन 9 रात, 9 दिन 8 रात च्याचा गुनु भनेर भनिएको छ। यो भने पछाडि लामो जात्रा छ र भक्तपुरमा मनाइने लामो जात्रामा चाहिँ यो पनि एउटा जात्राको रूपमा लिइन्छ र यसमा थुप्रै अरू टोल टोलमा मनाइने जात्राहरू पनि छन् र ती जात्राहरूलाई यो प्रमुख रूपमा मनाइने भैरवनाथको रथसँग र ल्यसिन्देवसँग कसरी जोडिएको हुन सक्छ या इतिहास चाहिँ कस्तो देखिन्छ?
यो के छ भन्दाखेरि विशेष जात्राको सम्बन्धमा चाहिँ प्रारम्भमा चाहिँ होइन यो जात्रा 2 दिनको मात्रै थियो। चैत मसान्त र मेष सङ्क्रान्तिको दुई सङ्क्रान्तिमा चाहिँ चैत मसान्तको दिन चाहिँ विश्व ध्वजलिङ्ग उभ्याउने र के वैशाख सङ्क्रान्तिका दिन चाहिँ त्यो समापन गर्ने जात्रामा मात्रै सीमित थियो। यसरी जात्रा गर्नाले चाहिँ अनेक किसिमको चाहिँ होइन तान्त्रिक अनेक किसिमको चाहिँ फाइदाहरू होइन, अनेक किसिमका लाभहरू हुने चाहिँ तपाईँको छ नि विभिन्न धार्मिक ग्रन्थहरूमा खास गरेर गौतमी तन्त्र नामक प्राचीन हस्तलिखित ग्रन्थमा उल्लेख भएको छ होइन।
जसले चाहिँ चैत मसान्तका दिन चाहिँ ध्वजा उत्थान गरेर जात्रा गर्छ, त्यसलाई चाहिँ मेष सङ्क्रान्तिको दिन समापन गर्छ, त्यसको चाहिँ सुस्वास्थ्य, दीर्घायु जीवन होइन, त्यसले आरोग्य अनि सम्पूर्ण मानव लगायत सम्पूर्ण जीवात्माको चाहिँ कल्याण हुने, दुर्भिक्ष नहुने, रोग व्याधि नफैलिने होइन, कृषि फसल राम्रो हुने, समयमा पानी पर्ने आदि अन्य किसिमका फाइदाहरू लेखिएको पाइन्छ होइन। र यसै प्रारम्भमा 2 दिन मात्र भएको जात्रा पछि गएर यो चाहिँ 9 दिन जात्रामा चाहिँ परिणत गरियो। यो गर्ने राजा चाहिँ मल्ल राजा जगज्योति मल्ल थिए। र मेरो विचारमा त्यस बेला छिमेकी राज्य जगज्योति मल्लको पालामा आएर छुटिसकेका थियो। तिनवटा राज्यहरू पहिला देखिसकेका थियो उपत्यकामा, भक्तपुर लगायत कान्तिपुर, ललितपुर होइन। कान्तिपुरको पनि लामो जात्रा 9 दिनको इन्द्र जात्रा थियो। अनि ललितपुरमा पनि त्योभन्दा अझ लामो दिनको रातो मच्छिन्द्रनाथको जात्रा थियो। भक्तपुरको चाहिँ लामो दिनको त्यस्तो कुनै जात्रा देखिएन। अनि के गर्नु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ छ नि अन्य विविध देवदेवीको पनि रथयात्रा, खतयात्रा होइन आदि सांस्कृतिक क्रियाकलाप थपेर चाहिँ यसलाई 9 दिनको जात्रा गरियो होइन। यसमा खास गरेर भैरव भद्रकालीको रथ जात्रा महत्त्वपूर्ण छ होइन। यो चाहिँ एकदम रोचक र रोमाञ्चकारी छ, किनभने यो भक्तपुर चाहिँ थने र कोने होइन दुईवटा मुख्य टोलहरूमा विभाजित थियो। थनेकालाई पछाडिबाट र कोनेकालाई अगाडिबाट तानेर देवता सवार रथलाई चाहिँ आफ्नो टोल इलाकामा लाने एकदम कौतूहलपूर्ण जात्रा, को जित्ला, कुन पक्षले विजयी होला भनेर चाहिँ उत्साहपूर्ण ढङ्गले दर्शक दीर्घाले चाहिँ हेर्ने गर्थ्यो यो परम्परादेखि होइन। एकदम रोमाञ्चकारी जात्रा हो यो। यो पछि थपिएको। त्यसदेखि बाहेक यसमा भक्तपुरमा अब नगरको राजधानी नगरको रूपमा स्थापना गरेदेखिका अष्टमातृका देवीहरू भयो, त्यसपछि गणेश, भैरव, विभिन्न टोल टोलका तिनीहरूको पनि पूजा गर्ने आदि जात्राहरू पनि समावेश गरिए। त्यसपछि यसदेखि बाहेक अरू पनि अन्य अत्यन्त रोचक क्रियाकलाप यसमा समावेश भएको पाइन्छ। यसरी प्रारम्भमा 2 दिन मात्र भएको जात्रालाई मल्लकालमा आएर 9 दिनको गरियो। यसमा खास गरेर विश्व मल्ल, जगत ज्योति मल्ल होइन, त्यसपछि जगत प्रकाश मल्ल, अनि त्यसपछि जितामित्र मल्ल, भूपतिन्द्र मल्ल आदि राजाहरूको नाम चाहिँ प्रमुख रूपमा चाहिँ आउँछ यो बिस्के जात्रामा
भनिसके पछाडि परम्परागत रूपमा 2 दिनको जात्रा भए तापनि पछाडि विभिन्न राजाहरूको शासनकालमा चाहिँ त्यसलाई अरू जात्राहरू, उपजात्राहरू थपिँदै आएको भन्ने चाहिँ देखियो।
देखियो।
अब यसमा हजुरले भन्नुभयो जस्तो सुरुमा चैतको मसान्तको एउटा अर्को नयाँ वर्षको सुरुवात र सङ्क्रान्तिको, यो मसान्त र सङ्क्रान्तिलाई जोडिएर जात्रालाई सुरुवात गरिएको परम्परा देखिन्छ भन्नुभयो। तर अब इतिहास हेर्दाखेरि यो त हामीले अहिले जुन नयाँ वर्ष भनिरहेका छौँ, विक्रम सम्वतको नयाँ वर्ष, यो नयाँ वर्ष र तपाईँले जुन भन्नुभयो मसान्त र सङ्क्रान्तिको नयाँ वर्ष एउटै हो कि यो फरक हो?
यस्तो छ तपाईँको छ नि, खगोल विज्ञान र ज्योतिषशास्त्र अनुसार मेष सङ्क्रान्तिको दिन विश्व ब्रह्माण्डको केन्द्रबिन्दु सूर्य होइन, सूर्य चाहिँ विषुवत रेखा अर्थात् भूमध्य रेखामा आउने गर्छ। त्यसकारण त्यो दिन चाहिँ संसारभरि नै दिन र रात बराबर हुन्छ र त्यो दिन ध्वजा उत्थान गरेर जात्रा गर्नाले सर्वत्र सुख शान्ति होइन, सुख शान्ति समृद्धि फैलिने, रोग व्याधि नफैलिने, त्यस्तै गरेर चाहिँ दुर्भिक्ष हट्ने, शत्रुनाश हुने आदि विभिन्न फाइदाहरू चाहिँ लाभहरू चाहिँ त्यसमा उल्लेख गरेको हुनाले चाहिँ होइन यो जात्रा चाहिँ तपाईँको नेपालमा मात्र नभएर अन्ततिर पनि भएको चाहिँ देखिन्छ। जस्तो पश्चिम नेपालमा यसै बेलामा चाहिँ के विश्व पर्व भन्ने मनाइन्छ होइन, पश्चिम नेपालमै। त्यसो बङ्गलादेशमा पनि थियो प्रचलन होइन, अब हटिसक्यो। अरू अरू देशमा पनि थियो यो होइन, त्यो हटिसकेको छ। यस कारणले गर्दाखेरि चाहिँ विक्रम सम्वतसँग चाहिँ यसको तारतम्य सम्बन्ध भएको चाहिँ म देख्दिनँ होइन।
भनेपछि पछाडि चाहिँ त्यो अवसरमै विक्रम सम्वत सुरुवात गरिएको हुन सक्ने देखियो।
होइन, अब यहाँ तपाईँको के छ भन्दाखेरि तान्त्रिक विधिले चाहिँ सञ्चालन हुने जति पनि तपाईँको छ नि चाडपर्व जात्रा उत्सवहरू छ, त्यो सबै चान्द्रमान तिथि अनुसार चल्दै आएको पाइन्छ हामी कहाँ होइन, सबै सम्पूर्ण नै। तर बिस्के जात्रा एउटा चाहिँ विक्रम सम्वत अथवा सौर्यमान तिथि अनुसार चाहिँ हुने गरेको छ होइन। तर विक्रम सम्वतसँग यसको चाहिँ सम्बन्ध भएको चाहिँ मलाई थाहा भएन होइन। तर वर्षारम्भको प्रारम्भ, वर्षारम्भ हुनुभन्दा पहिले यो जात्रा गर्नुको खास अर्थ चाहिँ समयमा पानी परोस्, कृषि बाली सप्रियोस्, सर्वत्र सुख शान्ति फैलियोस् भन्ने कामनार्थ यो जात्रा गरिएको पाइन्छ होइन। यसमा तपाईँको त्यस्तो लाग्छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस र खोप टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण श्रोता दर्शकबिनहरूमा विशेष पुनः स्वागत गरेँ मैले। र आजको कार्यक्रममा हामी विशेषतः अहिले आइरहेको बिस्का जात्राको उपलक्ष्यमा यही सन्दर्भमा विशेष कुराकानी गर्दैछौँ र भक्तपुरमा मनाइने बिस्का जात्राको सांस्कृतिक र ऐतिहासिक पक्षको बारेमा हामी विशेष चर्चा गर्दैछौँ। र यो सँगसँगै भक्तपुरका जनताहरूले परम्परागत रूपमा मनाउँदै आएको यो बिस्का जात्रा विगतको अभ्यास र अब यो पछिल्लो समयको अभ्यासको तादात्म्यता के छ भन्ने विषयमा पनि हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ इतिहास र संस्कृतिका अध्येता त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर बलराम कायस्थ। यहाँलाई मैले पुनः स्वागत गरेँ कार्यक्रममा।
हस्, धन्यवाद।
विशेषतः अब यो कुराकानी जोड्दै गर्दाखेरि यो बिस्का जात्रासँग सन्दर्भिक कुराहरू धेरै छन्, मैले सबै विषयसँग आज जोड्न चाहिनँ र विशेषतः यसको सांस्कृतिक पक्ष र ऐतिहासिक पक्ष बारेमा तपाईँले जोडिसक्नु भएको छ र यसको भैरव र भद्रकालीको कुरा पनि जोडिसक्नु भएको छ। यसमा अलिक अझ थप मैले प्रश्न हुन चाहेको भैरवनाथको रथ, भैरवनाथ मन्दिर, भद्रकाली, बेताल, यो शब्दहरू अझ धेरै विस्तृत रूपमा जान्न जरुरी छ होला। यसमा अलिकति यो प्रक्रिया र यसमा अलिकति केही हामीले सुनेको किंवदन्तीमा पनि जस्तै बेतालको शक्तिलाई पनि केही आकलन पनि गरिएको छ र तान्त्रिक शक्ति र यो ऐतिहासिक र सांस्कृतिक पक्षलाई चाहिँ कसरी जोड्न सकिन्छ होला?
यो तपाईँको के छ भन्दाखेरि होइन, यो भैरव र उनको शक्ति भैरवी र उनका वाहन बेताल, यो तिन बिचको चाहिँ आपसमा चाहिँ घनिष्ठ सम्बन्ध छ होइन। जात्रा यिनीहरूकै पेरिफेरीमा घुमेको छ होइन। तपाईँको जस्तै अब पहिलो दिन जात्रा 27 गते नभनौँ, तपाईँको जात्रा चैत मसान्तको चाहिँ 4 दिन अगाडि जात्रा सुरु गर्नुभन्दा पहिले होइन, भैरवनाथलाई चाहिँ मूल देवगृहबाट रथमा सवार गर्नुभन्दा अगाडि बेताल होइन, बेताललाई चाहिँ अगाडि तपाईँको रथको अगाडिपट्टि तपाईँ के भन्छ बेतासीमा चाहिँ ल्याएर बाँध्ने गरिन्छ।
4 दिन अगाडि, हजुर।
त्यसलाई सिँगार्ने काम चाहिँ हाम्रो धौबदेल जाति होइन, गाईतिका धौबदेल जाति, तौमोदी र गाईतिका धौबदेल जातिले गर्दै आएको छ। उनले राम्रोसँग चाहिँ त्यहाँ बाँध्छ, किनभने बेताल एकदम चञ्चल देवता हो। उनको मन्दिरमा पनि उनलाई बाँधेर राखिएको छ होइन। उनी सम्बन्धी अनेक किंवदन्तीहरू छ भक्तपुरको सन्दर्भमा होइन, त्यतातिर नजाउँ होइन। र मुख्य रूपमा चाहिँ यो तपाईँको यो जात्रा भनेको भैरवनाथकै जात्रा हो, चाहे त्यो लिङ्गो जात्रा होस् अथवा रथ तान्ने जात्रा होस्, यो भैरव र भद्रकालीको जात्रा हो। किन भन्दाखेरि तपाईँको जुन दिन होइन लिङ्गो उभ्याइन्छ, त्यो लिङ्गो उभ्याउँदाखेरि जहाँ लिङ्गो उभ्याइन्छ त्यसलाई भैलगा भनिन्छ होइन। भैलगा भनेको भद्रकालीको योनि र लिङ्गो चाहिँ भैरवको लिङ्ग। जब त्यस खाल्डोमा परेर चाहिँ लिङ्गो ठरिन्छ, त्यसलाई चाहिँ भैरव र भैरवी आपसमा एकाकार भएको, आपसमा समागम भएको प्रतीक अर्थमा लिन्छ। शिव र शक्ति होइन, शिव र शक्ति आपसमा एक भएको प्रतीक अर्थमा लिने गरिन्छ र जसबाट चाहिँ सृष्टि कार्य चाहिँ अगाडि बढ्छ भन्ने मान्यता हाम्रो तान्त्रिक दृष्टिमा रहेको छ। र जसरी तपाईँको छ नि शिव र शक्ति, पुरुष र प्रकृति, ईश्वर र माया, यिनीहरू आपसमा एक भएपछि होइन यो संसारमा चाहिँ सबैतिर चाहिँ सहकाल फैलिन्छ भने जस्तै त्यहाँ पनि तपाईँ भैरव र भद्रकाली आपसमा एकाकार, आपसमा चाहिँ तान्त्रिक दृष्टिकोणबाट एक भएको अर्थमा त्यसलाई लिने गरिन्छ। त्यो केवल मनोरञ्जन मात्र होइन, लिङ्ग उभ्याएको त्यसको तान्त्रिक महत्त्व आफ्नै ठाउँमा छ होइन, यसो छ। अनि त्यो मात्र होइन, तपाईँको छ नि यो लिङ्गोमा जुन झुन्ड्याएको पताका छ होइन, किंवदन्ती अनुसार नाग नागिनको प्रतीक भनेर भनिन्छ होइन, तर त्यो होइन, त्यो तपाईँको त्यो हलिपट्टा अथवा ध्वजा अध्ययन गर्दाखेरि त्यसमा नाग नागिन सम्बन्धी कुनै चिन्ह चाहिँ त्यसमा छैन।
हलिमपट्ट
त्यहाँ चाहिँ तपाईँको आकाश भैरव होइन मूर्ति चित्र छ, साथै अष्टमङ्गलको प्रतीक चिन्हहरू छ त्यहाँ होइन। त्यसले गर्दा अनि अर्को कुरा त्यो लिङ्गोमा बेरिने जुन शिरो भागमा होइन, भैरवनाथको शिरमा बेरिने र क्रस जुन काठ छ होइन, त्यो हात भनिन्छ त्यसलाई होइन, सिरे हो होइन, त्यसमा बेरिने जुन 35 हात निलो कपडा छ त्यसले पनि त्यो लिङ्गो चाहिँ भैरवकै प्रतीक हो भन्ने बुझिन्छ। किनभने भैरवको रूप रङ चाहिँ अक्सर गरी निलै हुन्छ, उनको पूजा गर्दाखेरि निलो कपडा चढाइन्छ। त्यति मात्र नभएर तपाईँको तौमोदी टोलकै भैरवनाथ गुठीले चाहिँ यो लिङ्गो जात्रा पनि सञ्चालन गर्दै आएको हुनाले चाहिँ यो भैरवनाथकै जात्रा हो भन्ने बुझिन्छ, लिङ्गो जात्रा भन्ने होइन। त्यस कारणले गर्दा यो रथ तान्ने जात्रा र लिङ्गो जात्रा आपसमा एउटै हो भन्ने कुरा चाहिँ बुझिन्छ।
एउटा संयोग या अचम्मको परिपाटी परम्परा पनि देखियो, तपाईँले पनि जोडिसक्नुभयो। बिस्का जात्रा लगायतका थुप्रै त्योसँग धेरै उपजात्राहरू पनि जोडिए। यसमा समग्र रूपमा भक्तपुरकै विभिन्न जात जातिहरूलाई पनि जोडिएको छ। तपाईँले भर्खरै पनि भन्नुभयो विभिन्न जात जाति, चाहे त्यो प्रजापति होस्, अवाल होस् या अन्य किसान जात जातिहरूलाई पनि जोडिएको छ। यो कस्तो खालको संयोजन, कस्तो खालको परम्परा हो?
यस्तो छ तपाईँको, अब भैरवनाथ भनेको, भैरव भनेको किसानहरूको देवता, भक्तपुर किसान बाहुल्य सहर नगर होइन, किसान बाहुल्य सहर। यसैले यहाँ तपाईँको छ नि खेतीपाती समयमा पानी परोस्, खेतीपाती राम्रो होस् होइन, तपाईँ कुनै किसिमको अनिकाल खडेरी नपरोस्, दुर्भिक्ष नहोस्, रोगब्याधि नफैलियोस्, दुर्भिक्ष भनेको भूकम्पहरू होइन, प्राकृतिक प्रकोप दैवी विपत्तिहरू नहोस् भन्ने चाहनाले गर्दाखेरि प्रत्येक वर्ष भैरव र भद्रकालीको सम्मानमा यो जात्रा गर्दै आएको छ। यसमा भक्तपुरमा रहने प्रत्येक जात जाति वर्गको चाहिँ यसमा चाहिँ ठुलो योगदान रहँदै आएको छ। ब्राह्मणदेखि शूद्र वर्गसम्मका मानिसहरूको यसमा चाहिँ सहभागिता रहने, यहाँसम्म कि यिनीहरू मात्र नभएर राज्यको पनि यसमा ठुलो चाहिँ भूमिका रहेको पाइन्छ। मल्लकालमा मल्ल राजाहरू आफै यो जात्राको प्रमुख विधि विधानमा सरिक हुने गर्दथे। मल्लकालमा मात्र नभएर शाहकालमा समेत जब मल्लहरू पतन भएर गयो, गोर्खाका राजा पृथ्वीनारायण शाह नेपालको राजा बने, उनले होइन यस जात्रामा होइन आफू एकीकरणको क्रममा, राज्य विस्तार अभियानको क्रममा कहिले कता कहिले कता दौडिरहनु पर्ने हुनाले आफू जात्रामा सहभागी हुन नसके तापनि आफ्नो प्रतीक राजकीय खड्ग होइन त्यो चाहिँ घनमान ढोका दरबारबाट जात्राको क्रममा जात्रा सुरु हुनुभन्दा अगाडि एक दिन अगाडि भक्तपुर पठाइने गरियो होइन पठाइने गरियो। त्यो परम्परा आजसम्म पनि कायम छ त्यो होइन। त्यस कारणले गर्दा राज्य शक्तिको पनि यसबाट के देखिन्छ भन्दाखेरि एकातिर यो जात्रामा यो खड्ग पठाउन राजाको प्रतीकको रूपमा खड्गलाई लिने गरिन्छ भने अर्कोतिर यस जात्रामा राज्यको पनि अनुमोदन र सहमति स्वीकृति छ भन्ने कुरा चाहिँ देखाउँछ। यसैले यसलाई चाहिँ राज्यस्तरीय जात्राको रूपमा लिनुपर्दछ हामीले।
ओके, पक्कै पनि भक्तपुरमा मनाइने यो बिस्का जात्रा भक्तपुरवासीको मात्र होइन, समग्र राज्यकै जात्रा हो भन्ने एउटा प्रतीक पनि हामीले यो परम्परागत तरिकामा देख्यौँ। यो एउटा महत्त्वपूर्ण पाटो भयो। र अब अलिकति मैले जोड्न चाहेँ, अहिले पछिल्लो समयमा भक्तपुरमा मनाइने यो रथ जात्रालाई अलिकति फरक ढङ्गबाट मनाइयो कि या अलिकति विकृति पनि आयो कि भन्ने पनि कुरा भयो। र परम्परागत रूपमा तपाईँले अध्ययन अनुसन्धान गर्नुभएको पाटो हिजो जसरी मनाइन्थ्यो, रथ जसरी बनाइन्थ्यो या त्यसलाई तानेर थने कोने जसरी तानिन्थ्यो र आज र हिजोको त्यो फरक चाहिँ कस्तो पाउनुभएको छ?
यस्तो छ तपाईँको छ नि, समाजको विकाससँगै मानिसको मनोरञ्जन गर्ने होइन माध्यमहरू अथवा क्रियाकलापहरूमा फरकपन विविधता आउनु स्वाभाविकै छ। मल्लकालमा मनोरञ्जनका अन्य साधनहरू नभएको अवस्थामा यी चाडपर्व जात्रा उत्सव होइन नै मुख्य साधन थियो मनोरञ्जनको होइन। त्यो बेला जात्रा कहिले आउला महिनौ दिन अघिदेखि पर्खिरहन्थे मान्छेहरू, रक्सी बार्ने, जाँड बनाउने, चिउरा कुट्ने होइन, नयाँ लुगा किन्ने आदि क्रियाकलापहरू हुन्थ्यो। तर अब बदलिँदो परिवेशमा अब केवल चाडपर्व जात्रा उत्सवमा मात्र मनोरञ्जन सीमित छैन। सञ्चार प्रविधिको द्रुततर विकासले गर्दा अहिले तपाईँको छ नि विभिन्न किसिमका मनोरञ्जनका माध्यम र साधनहरू उपलब्ध भइरहेका छन्। जात्रा पर्व नै हेर्न जानुपर्छ भन्ने छैन। अझ के गरिदिएको छ, घरमै बसेर जात्रा हेर्ने तपाईँको छ नि प्रविधिले गर्दाखेरि पनि तपाईँको जात्रामा चाहिँ जनसहभागिता चाहिँ कम हुँदै गइरहेछ।
समय आएको छ।
एउटा कुरा त्यो भयो। अर्को कुरा मानिसहरूमा चाहिँ छ नि पहिलेको जस्तो धर्म र पापको चेष्टा चाहिँ कम हुँदै गइरहेछ होइन। नास्तिकै त नभनौँ होइन, धर्म र पापको चेष्टा कम हुँदै गएको छ। गर्न हुने नहुने काम कुरा पनि तिनीहरूको चाहिँ कुनै ऊ भएन। अनि त्यसले गर्दाखेरि तपाईँको छ नि अब रथमा चाहिँ रथजात्रा हुँदाखेरि त्यहाँ निश्चित पदाधिकारीहरू जस्तै तपाईँको त्यो पुजारी वर्ग भयो होइन, ब्राह्मण आचार्य, त्यसपछि सिकमीहरू, महाहरू होइन आदि पदाधिकारी मात्र जुत्ता नलाइकन बस्नुपर्ने ठाउँमा अहिले चाहिँ आज चाहिँ दुनियाँभरका होइन ट्याब्रे मुन्द्रे होइन जनिया रक्सिया सबै आएर चाहिँ झुन्डिने गरिदिँदाखेरि त्यसै त भारी भरकमवाला रथ होइन, त्यसमाथि मान्छे झुन्डिएपछि के अवस्था हुन्छ होइन, त्यो सबैले बुझेकै कुरा हो। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको छ नि पहिले यो जात्रा सञ्चालन गर्न आर्थिक समस्या पर्दैन थियो।
जात्राको लागि चाहिँ विभिन्न श्रद्धालु महानुभावहरू राज्यदेखि लिएर सर्वसाधारण जनता धनीमानी व्यक्तिहरू समेत जात्रा सञ्चालनका लागि देवदेवीको पूजापाठका लागि गुठी जग्गाहरू गुठीको रूपमा राखिदिन्थे होइन। आम्दानी प्रशस्त हुन्थ्यो, महँगाई आजको जस्तो थिएन होइन, सजिलो किसिमले चाहिँ समयमा जात्रा सम्पन्न हुन्थ्यो। तर आज त्यो परम्परा छैन। गुठी जग्गामा सबै मासिँदै गए होइन, मासिँदै गए। आम्दानीको स्रोत भनेको गुठी संस्थानले उपलब्ध गराउने निश्चित रकम मात्रै भएको छ र बजार भाव आकाशिएको छ। त्यसले गर्दाखेरि पनि जात्रा जसोतसो चलिरहेछ होइन, त्यो कुरा हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि झगडा गर्ने प्रवृत्ति, नेपालीहरूको स्वभावैले चाहिँ सानो कुरामा पनि तातिहाल्ने बानी चाहिँ जहाँसुकै पनि देख्न सकिन्छ। सार्वजनिक बसमा यात्रा गर्दाखेरि पनि, बजारतिर पनि होइन, जहाँसुकै पनि झगडा गरिरहेको हुन्छ होइन। यी आदि प्रवृत्तिले गर्दा जात्रा चाहिँ पहिलेको भन्दा चाहिँ अहिले चाहिँ छ नि व्यवस्थित ढङ्गबाट चलेको चाहिँ देखिँदैन होइन। आयोजक अथवा विभिन्न राज्यका निकायहरूले चाहिँ व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न खोजे पनि मान्छेहरू त्यस्तै किसिमले अब जहाँ रक्सी खाएर आउने होइन, कसले कसलाई रोक्न सक्नुहुन्छ, बाउले भनेको छोराछोरीले नतिर्ने बेलामा होइन, दुनियाँका छोराछोरीले कसले त्यो आफ्नो नियन्त्रणमा राख्न सक्छ। त्यस कारणले गर्दाखेरि जात्रा चाहिँ छ नि ऊ चाहिँ राम्रोसँग चाहिँ सञ्चालन नभएको, मर्यादित ढङ्गबाट सञ्चालन नभएको कुरा चाहिँ सबैले महसुस गरेकै छ। यसलाई चाहिँ बिस्किट जात्रा भन्ने बित्तिकै अन्ततिरका मान्छेहरूले यो झगडा गर्ने जात्रा भनेर भन्न थाल्छन् होइन। यो चाहिँ नराम्रो प्रवृत्ति हो होइन, यो चाहिँ हट्नुपर्छ यस्तो होइन भनेर के गर्ने।
यो वर्ष अब त्यो किसिमको विकृति नआओस् र झैझगडा नहोस् भन्ने पनि हामीले आशा गरिरहेका छौँ यो कार्यक्रम मार्फत पनि। अब अन्त्यमा मैले कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूमा एउटा आह्वान, अब तपाईँ एउटा इतिहासका अध्येता पनि हुनुहुन्छ, संस्कृति लामो समयदेखि यो क्षेत्रमा अध्ययन गर्दै पनि हुनुहुन्छ र प्राध्यापक पेसामा पनि हुनुहुन्छ। त्यो हिसाबले कार्यक्रम सुनिरहने श्रोताहरूको लागि र विशेष गरी बिस्का जात्रा, यो वर्षको बिस्का जात्रालाई मर्यादित शान्तिपूर्ण बनाउनको लागि के आह्वान गर्नुहुन्छ?
यो बिस्के जात्रा शान्तिपूर्ण हुनुको लागि सबै वर्गको चाहिँ होइन, सबै सङ्घ संस्था, सबै वर्ग, सबै समुदायको चाहिँ यसमा चाहिँ यो प्रति चाहिँ सकारात्मक सोच हुन आवश्यक छ होइन। यो नेवारको मात्र जात्रा भन्ने जुन छ त्यो होइन, भक्तपुरको मात्र जात्रा भन्ने पनि होइन, किनभने यो भक्तपुरका अलावा वरपरका अन्य ठाउँहरू पनि जात्रा मनाइन्छ। जस्तै भक्तपुरकै थिमी, बोरे, नक्लेसमा पनि जात्रा मनाइन्छ होइन। थिमीमा बालकुमारी जात्रा, बोरेमा महालक्ष्मी जात्रा, जीवछेन जात्रा र नक्लेसमा सिद्धि गणेश जात्रा। त्यस्तै गरेर तपाईँको टोखा सपन तीर्थमा पनि जात्रा हुन्छ, अनि त्यस्तै गरेर साङ्गामा पनि जात्रा हुन्छ, श्रीखण्डपुर खरपुरमा पनि जात्रा हुन्छ, धुर्खेलमा पनि जात्रा हुन्छ। यो होइन विभिन्न ठाउँहरूमा जात्रा हुन्छ। यी जात्रा हुने ठाउँहरू भनेको प्राचीन नेवार बस्ती हो। त्यस कारणले गर्दा यो जात्राको सुरुवात अहिले आएर भएको नभएर मल्लकालदेखि नै हुँदै आएको जात्रा हो भन्ने बुझिन्छ। र यी जात्राहरू भनेको हाम्रो मौलिक पहिचान हो होइन, यसको संरक्षण संरक्षण गर्नुपर्छ। जस्तै म नेपाली बोल्छु, नेवारी ट्युनिङ आउँछ, त्यो मेरो मौलिक पहिचान हो होइन। त्यो जस्तै चाइनिजले इङ्ग्लिस बोल्दा चाइनिज ट्युनिङ आउनै पर्छ होइन। मौलिक पहिचानले नै उसको अस्तित्व जीवन्त राख्दछ, त्यसमा अन्यथा मान्नु पर्दैन। अनि यो कुरा नेवारको मात्र जात्रा होइन, यो नेवारेतर समाज, खास गरी क्षेत्रीय बाहुनहरूले पनि यो जात्रा मान्ने गर्छन्। किनभने विश्वकेतु शब्द भन्ने जुन शब्द छ त्यसबाट विस्केत भएको मैले अघि भने होइन, यो चाहिँ संस्कृत शब्द हो होइन, जसको अर्थ हुन्छ विश्वतोजा। र त्यस दिन मेष सङ्क्रान्तिका दिन खास गरेर खस आर्यहरू, क्षेत्रीय बाहुनहरू तपाईँको शिवपुरीको उच्च शिखर जहाँ बागमतीको उद्गमस्थल बागद्वार छ, त्यहाँ बागद्वारमा स्नान गरी त्यसपछि सपन तीर्थमा आएर पूजापाठ दान धर्म आदि गरेर दिउँसो भक्तपुरको बिस्केट जात्रा हेर्न आउने परम्परा राणाकालदेखि नै चलेको कुरा मैले आफ्नो हजुर आमाबाट सुनेको छु होइन। डोकोमा चाहिँ एउटा के फुल जस्तो लौरो लिएर चाहिँ सल्लाह लाइन लाएर आउँथ्यो अरे होइन, त्यो परम्परा छ। यस कारणले यो नेवारको मात्र जात्रा होइन, भक्तपुरको मात्र जात्रा होइन, सम्पूर्ण नेपालीहरूको जात्रा हो। र चित्रगुप्तको दरबारमा पनि सोधिन्छ होइन, मरिगएको मान्छेलाई तिमीले बिस्केट जात्रा हेरेको छ भनेर सोध्थ्यो चित्रगुप्तलाई होइन। यसरी चित्रगुप्तले त्यहाँ यो सोध्ने प्रश्नले गर्दाखेरि पनि यो जात्रा चाहिँ कुनै समुदायको मात्र जात्रा नभए सम्पूर्ण नेपालीको जात्रा भएको बुझिन्छ होइन।
बिस्का जात्रा हेर्नै पर्ने जात्रा। हजुर, पक्कै पनि यसपालिको बिस्का जात्रा अझ शान्तिपूर्ण र मर्यादित रूपमा सम्पन्न होस् कामनाका साथ आजको यो विशेष बसाइमा बिस्का जात्राको उपलक्ष्यमा सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ र तपाईँले व्यस्त समयका बावजुद पनि हामीलाई विशेष समय दिनुभयो र इतिहास र संस्कृतिसँग सम्बन्धित भएर बिस्का जात्राको महत्त्वको विषयमा चर्चा गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।